आज पनि साथीहरू मैले चाहिँ तपाईहरुको लागि मलेसियाको कम्पनीको बारेमा लिएर आएको छु हैन, जसमा चाहिँ तपाईहरुलाई अब यदि कोही पनि आउन चाहनुहुन्छ भने चाहिँ तपाईहरुको लागि एउटा राम्रो अवसर पनि हुन सक्छ। किनकि मानिसहरू अब वैदेशिक रोजगारमा त जानलाई एकदमै आतुर नै हुन्छन्, किनकि नेपालमा जब छैन हैन, यो सबैलाई थाहा भएकै कुरा हो। र एउटा कुराहरू म तपाईहरुलाई के भन्न चाहन्छु भने धेरै साथीहरूले चाहिँ कमेन्टमा भन्नुहुन्छ कि तपाईको अलिकति ब्याकग्राउन्ड चाहिँ डेकोरेसन राम्रो भएन, त्यसलाई चाहिँ अलिकति राम्रो गर्नुहोस् भन्नुहुन्छ हैन। अब म परदेशमा छु अनि अब भने जस्तो एक्लो रुम पनि दिँदैन कम्पनीले हैन। अब सबै साथीभाइहरू बस्नुपर्छ, सबै साथीभाइहरू सँगै सुत्ने खानेदेखि लिएर हरेक कुराहरू एउटै रुममा चाहिँ आफूहरूले चाहिँ त्यसलाई मिलाएर गर्नुपर्ने हुन्छ, जसको कारण अब एउटा पर्मानेन्ट हैन सिङ्गल रुम हुने भइदिए त ल ठिकै छ डेकोरेसन गरौँ अनि ब्याकग्राउन्डलाई पनि राम्रो गरौँ भनेर चाहिँ त्यसमा चाहिँ अलिकति उचित पनि हुन सक्थ्यो, तर त्यो भनेको सम्भव छैन। त्यसैले साथीहरू हैन ब्याकग्राउन्ड इमेज जस्तो आए पनि तपाईहरुले चाहिँ यति मात्र सोच्नुहोस् कि हो यसको युट्युब च्यानलबाट चाहिँ हामीले एउटा राम्रो अपडेट पाउँछौँ, जसमा तपाईहरुलाई चाहिँ अलिकति केही न केही बेनिफिट हुन्छ। मेरो पनि सोचाइ नै भनाइ नै त्यही नै हो हैन। तपाईहरुले ब्याकग्राउन्ड इमेज भन्दा पनि तपाईहरुले चाहिँ एउटा राम्रो अपडेट पाउनुभयो भने त्यही नै ठुलो कुरा हो, किनकि मान्छेहरूलाई अपडेट पाउनु नै ठुलो कुरा हो कि। त्यसैले तपाईहरुले चाहिँ ब्याकग्राउन्ड इमेजमा चाहिँ त्यसरी नजानु होला, कसलाई चाहिँ त्यस्तो लाग्छ कमेन्टमा चाहिँ आफ्नो राय लेख्नु होला। र मैले चाहिँ रेगुलर रूपमा चाहिँ भिडियो ल्याउन नपाएको हुनाले चाहिँ अलिकति अब कमेन्ट यताउति लाइकहरू कमै आइरहेको छ, किनकि म माथि पनि अहिले कम्पनीबाट चाहिँ कामको बढी चाप छ हैन। अब पुरानो मान्छे पनि हो, कम्पनीबाट कामको चाप पनि हुन्छ, परदेश हो, आफ्नो घर त होइन। त्यसैले अब भनेको टाइममा भिडियोहरू पनि ल्याउन पाएको छैन रेगुलर रूपमा। सो आजको भिडियोमा चाहिँ तपाईहरुलाई मैले कम्पनीको जानकारी पनि गराउने छु हैन, कतिजनाको माग छ, कुन मेन पावरमा गएको छ, हरेक कुराहरू भन्ने छु। त्यसको लागि चाहिँ तपाईहरुले भिडियो पुरा हेर्नुहोला। कतिपय साथीहरूले चाहिँ कमेन्टमा लेख्नुहुन्छ कि मेन पावर कुन हो, मैले तपाईहरुलाई भिडियोमा भनेकै त हुन्छु, स्क्रिनमा राखिदिएकै हुन्छु, मेन पावरको फोन नम्बरदेखि लिएर नाम एड्रेस सबै राखिदिएको हुन्छु। त्यसैले पुरा हेर्ने बानी गर्नुहोस् के। पुरा हेर्ने बानी भएपछि चाहिँ तपाईहरुलाई कमेन्टमा सिर्फ नाइस हैन यस्तै मात्र लेख्न मन लाग्छ, किनकि तपाईहरुलाई सबै इन्फर्मेसन थाहा भइहाल्छ। त्यसैले भिडियो चाहिँ पुरा हेर्ने बानी बसाल्नुहोस्, ताकि तपाईहरुलाई चाहिँ मेन पावर कुन हो, के हो, कसरी भन्ने कुराहरू चाहिँ त्यसरी सोच्ने र सोध्ने चाहिँ जरुरी पर्दैन मलाई लाग्छ है। त्यसैले भिडियो चाहिँ पुरा हेर्नुहोला। हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरू यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। र धेरै दिनपछि चाहिँ अब डिमान्डको भिडियोहरू लिएर आउँदैछु हैन, रेगुलर ल्याउन नपाएको हुनाले चाहिँ अलिकति लाइक कमेन्ट कमै आइरहेको छ, त्यसैले लाइक चाहिँ कन्जुसाइ नगरेर चाहिँ गरिदिनु होला है। यो चाहिँ म तपाईहरुसँग अनुरोध नै गर्न चाहन्छु। अब कुरा गरौँ साथीहरू, मलेसियाबाट चाहिँ मिस्टर डिवाई इकोमर्स एसडिएन बेचडी यो कम्पनीले चाहिँ तपाईहरुको लागि डिमान्ड पठाएको छ 152 जनाको। अब इकोमर्स र मिस्टर डिवाई एसडिएन बेचडी भन्नेहरू धेरै छन् हैन। जस्तै तपाईहरुले मिस्टर डिवाई एसडिएन बेचडी जसमा तपाईहरुलाई हथौडा हुन्छ, जसमा तपाईहरुलाई रिन्सको हुन्छ, यसमा चाहिँ के छ भन्दाखेरि यो सप हो हैन। यो चाहिँ तपाईहरुले सुपर मार्केट पाउनुहुन्छ, जसमा तपाईहरुलाई चाहिँ एकदमै सस्तादेखि लिएर सस्ता सामानहरू यो सुपर मार्केटले बेच्ने काम गर्छ। जसमा तपाईहरुको मैले भने नि मिस्टर डिवाई एसडिएन बेचडी हुनुपर्ने हो, जसमा तपाईहरुले हेर्नुभयो भने तपाईहरुको लोगो चाहिँ हस्या, सरी हस्या भन्न आयो माओवादीको जस्तो फेरि हैन, माओवादी चाहिँ हैन फेरि है, म प्रचण्डको सपोर्ट चाहिँ गर्दिनँ। सो तपाईहरुलाई चाहिँ त्यसमा हथौडा हैन, हस्या छैन, हथौडा चाहिँ छ, औजार क्या हो त्यो छ। त्यस्तो त्यस्तो लोगोहरू भएको छ भने चाहिँ तपाईहरुले यो चाहिँ सुपर मार्केटको हो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। अब यो कम्पनीले चाहिँ सुपर मार्केटको लागि पनि लिएर आउँछ हैन, तर तपाईहरुलाई जुन डिमान्ड गएको छ यो चाहिँ स्टोरको लागि गएको हो। तपाईहरुलाई चाहिँ यसमा चाहिँ काम अलिकति सबको तुलनामा चाहिँ हार्ड हुन्छ हैन, सबको तुलनामा भनेको छु है। तपाईहरुले यसमा कामहरू पनि 12 घन्टा पाउनुहुन्छ, त्यस्तो छैन कि तपाईहरुलाई कामै नहुने यताउति छैन। तर यसमा के छ कि यो मिस्टर डिवाई इकोमर्सले पहिला पहिला पनि मान्छे लिएर आएको छ, अब त्यसमा त नजाउँ होइन। तर फेरि कतिपय साथीहरूले चाहिँ सोध्नुहुन्छ कि ल मलेसियाको लागि त डिमान्डै बन्द भइसक्यो, कसरी चाहिँ मलेसियाको डिमान्ड आयो भन्ने कुराहरू गर्नुहुन्छ होइन। यो चाहिँ डिमान्ड तपाईँहरूले पुरानो डिमान्ड हो, 152 जनाको उहिले गएको डिमान्ड हो। यो तपाईँहरूले नसोच्नुहोस् कि नयाँ डिमान्ड हो। मैले तपाईँहरूलाई बारम्बार हरेक भिडियोमा भन्ने गर्छु, जति मैले भिडियो ल्याउने गर्छु नि, मलेसियाको नयाँ डिमान्ड चाहिँ बन्द भए लगत्तै मलेसियाको चाहिँ पुरानो डिमान्ड छ, तपाईँहरूले चाहिँ नयाँ डिमान्ड पाउनुहुन्न भन्ने कुराहरू पनि मैले तपाईँहरूलाई अपडेट गराइरहेको हुन्छु। तपाईँहरूले पनि त्यही नै सोच्नुहोला, यो चाहिँ पुरानो डिमान्ड हो। तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू यसको लागि आफ्नो लागि डकुमेन्ट सबमिट गरेर चाहिँ आउन सक्नुहुन्छ है त। अब काम भनेको चाहिँ सुपर मार्केटमा के के हुन्छ भन्ने कुराहरू पनि तपाईँहरूलाई थाहै होला होइन। सुपर मार्केटमा त पर्नुहुन्न, तपाईँहरू स्टोरमा पर्ने हो। स्टोरमा चाहिँ अब त्यही हो, कुन कुन सुपर मार्केटमा अब धेरै छन् के मिस्टर डिवाईको सुपर मार्केट धेरै छन् सपहरू होइन।
त्यसमा चाहिँ तपाईँहरूको लागि अब त्यो स्टोरबाट चाहिँ सामान जाने गर्छ, जसले गर्दा तपाईँहरूले चाहिँ त्यहाँको सामानहरू मिलाउनेदेखि लिएर हरेक कुराहरू कता के हुन्छ डिपार्ट अनुसार चाहिँ तपाईँहरूले काम पाउनुहुन्छ। अब यसमा त हरेक किसिमको हुन्छ, यो धाराका सामानहरू हुन्छ, एउटा मात्र सामान हुन्छ भनेर नसोच्नु होला, हरेक किसिमको सामान हुन्छ यसमा, हरेक किसिमको सानो सानो हुन्छ, धेरै ठुल्ठुलो वेटी पनि हुँदैन हैन, सानो सानो सामानहरू चाहिँ हरेक किसिमको हुन्छ। तपाईँहरूले पाउने सामानहरू यसमा यो सबभित्र पाउनुहुन्छ र तपाईँहरूले यो स्टोरेजमा पनि त्यही नै काम गर्नुपर्ने हुन्छ। 152 जनाको डिमान्ड छ भनिसके होइन, सबै केटाहरूको मात्रै हो, सबै केटाहरूको लागि हो। तपाईँहरूले चाहिँ 18 देखि 40 वर्षकोले चाहिँ यसको लागि अप्लाई गर्न सक्नुहुन्छ। र तपाईँहरूले यहाँ एलटी नम्बर पनि दिएको छ, यो एलटी नम्बरबाट पनि यसको डिमान्डको बारेमा केही कुराहरू बुझ्न सक्नुहुन्छ हैन। अनि असार भन्न आयो, साउनको 13 गते चाहिँ यसको इन्टरभ्यू रहेको छ। अब यसमा चाहिँ कतिको छ भन्दाखेरि मैले तपाईँहरूलाई भन्नुपर्दा चाहिँ साथीहरू होइन, अब 152 जना चाहिँ पुरै खाली नै छ भनेर चाहिँ नसोच्नु होला, किनकि पुरानो डिमान्ड हो। यसमा केही कुराहरू कतिपय साथीहरूले चाहिँ अप्लाई गरिसकेका छन्, जसको कारणले चाहिँ तपाईँहरूले केही हदसम्म मात्रै पाउन सक्नुहुन्छ। तर पनि तपाईँहरूले चाहिँ अझै पनि यसको लागि एकदमै राम्रो मात्रामा है 100 जनाको सम्म चाहिँ अझै पनि पाउन सक्नुहुन्छ तपाईँहरूले यसको लागि कोटा। सो आउन चाहनुहुन्छ भने चाहिँ 3 घन्टा ओटी र तपाईँहरूले चाहिँ यो मेन पावरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अब कतिपय ठाउँहरूमा त यस्तो पनि छ कि मलेसियामा चाहिँ अहिले 80% सम्म कम्पनीहरू कम भइसकेको छ ओटी दिनलाई हैन। अब कतिपय सानसानो मैले तपाईँहरूलाई एउटा भिडियो पनि बनाएको थिएँ, अथवा तपाईँहरूले चाहिँ यहाँ अन्तिममा पनि हेर्न सक्नुहुन्छ होइन, म राखिदिन्छु, इन्ड स्क्रिनमा राखिदिन्छु, त्यहाँबाट पनि तपाईँहरूले के कुराहरू बुझ्न सक्नुहुन्छ। त्यो भिडियो हेरेर चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि मलेसियाको अवस्था के कस्तो भइरहेको छ र कस्तो कम्पनीमा आउँदा चाहिँ बेस्ट हुन्छ भन्ने कुराहरू पनि तपाईँहरूले त्यहाँबाट चाहिँ थाहा पाउन सक्नुहुन्छ। जसले गर्दा तपाईँहरूले चाहिँ अन्तिममा राखिदिएको भिडियो पनि वाच गर्नुहोला, तपाईँहरूलाई नै बेनिफिट हुनेछ है त। जसले जसले भिडियो हेरेको छ कि उसले चाहिँ क्लियर रूपमा बुझ्छ, जसले भिडियो हेर्दैन नि पुरा उसले कमेन्टमा लेख्न बाध्य हुन्छ कुन मेन पावर हो, के हो, कसो हो होइन। यो कुराहरू चाहिँ तपाईँहरूले आफै पनि बुझ्नुहोला। अब म पनि बिजी हुन्छु कि हरेक टाइममा म पनि फ्री हुँदैन साथीहरू होइन, तपाईँहरूले त्यो पनि बुझ्नै पर्ने कुरा हो, किनकि परदेशमा छु, काम हुन्छ, हरेक कुराहरू हुन्छ। त्यसैले तपाईँहरू चाहिँ भिडियो अलिकति टाइम निकालेर आफूलाई चाहिने छ भने चाहिँ तपाईँहरूले अलिकति टाइम निकालेर चाहिँ त्यो भिडियो वाच गर्न सक्नुहुन्छ, जसबाट चाहिँ तपाईँहरूले सबै इन्फर्मेसनहरू चाहिँ लिन सक्नुहुन्छ। सो अब अलिकति म लास्टमा पनि भन्न चाहन्छु है, 152 जनाको डिमान्ड छ, सबै केटाको 18 देखि 40। अनि यसमा चाहिँ तपाईँहरूलाई एलटी नम्बर र मेन पावरको त मैले राखिदिइसकेको छु होइन, र साउनको 13 गते इन्टरभ्यू रहेको छ, त्यहाँ गएर चाहिँ तपाईँहरूले स्काई, अब अलिकति म यहाँ पनि भनिदिन्छु होइन, स्काई लाइन ओभरसियर्स यो मेन पावरमा गएको छ, तपाईँहरूले यो मेन पावरमा गएर चाहिँ कन्ट्याक्ट गर्नुहोला, त्यहाँबाट चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। र कतिपय साथीहरूले चाहिँ अब पैसाको बारेमा पनि सोध्नुहुन्छ कि, पैसाको बारेमा त अब म केही पनि भन्न सक्दिनँ है, पैसा भनेको कुरा मेन पावरले लिने हो, मैले चाहिँ तपाईँहरूलाई डिमान्डको बारेमा मात्र अपडेट गरिदिने हो। त्यो चाहिँ तपाईँहरूले आफैले कतिको बार्गेनिङ गर्न सक्नुहुन्छ, फ्री भिसा फ्री टिकट पनि हो होइन। अब तपाईँहरूले चाहिँ त्यहाँ गएर आफै नै बुझ्नु होला, फ्रीमा पनि पाउन सक्नुहुन्छ, के कसरी हो, कसैको यो राम्रो छ भने पाइन्छ, नत्र भने पैसा 3 लाख यताउति पनि लिइदिन्छ। त्यो चाहिँ तपाईँहरूले आफैले कसरी कसरी फेस गर्न सक्नुहुन्छ त्यही अनुसार तपाईँहरूमा भर पर्छ है त। हस् त साथीहरू, आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला, बाई बाई। र लाइक चाहिँ गरिदिनु है, 500 लाइक चाहिँ हुनुपर्छ यो भिडियोमा। अन्तिममा पनि भनेको छु 500 लाइक चाहिँ तपाईँहरूले गरिदिनु होला, ताकि मलाई पनि अलिकति मोटिभेट होस् कि ल है, मलाई माया गर्ने साथीहरू चाहिँ हुनुहुन्छ, सपोर्ट गर्ने साथीहरू हुनुहुन्छ, जसको कारणले मैले चाहिँ तपाईँहरूको लागि अपडेटको लागि भिडियो लिएर आउनेछु भन्ने अलिकति आउँ भन्ने पनि मोटिभेट हुन्छ क्या, त्यसैले लाइक चाहिँ गरिदिनु होला है त।